नमस्कार, कोनिचिवा। आज हामी लेसन 40 को भोकाबुलरी पढ्नेछौँ। सुरुमा छ खाजोएमास। खाजोएमास भनेको चाहिँ गन्नु अथवा काउन्ट गर्नु, काउन्ट गर्नु अथवा गन्नु भन्दाखेरि खाजोएमास भनिन्छ। अर्को छ हाखारीमास। हाखारीमास भनेको चाहिँ तौलिनु अथवा वजन लिनु, केही कुराको वजन लिनु अथवा तौलिनु भन्दाखेरि हाखारीमास भनिन्छ। अर्को छ तासी खामेमास। तासी खामेमास भनेको चाहिँ कन्फर्म गर्नु अथवा निश्चित गर्नु, निश्चित अथवा कन्फर्म भन्दाखेरि तासी खामेमास भनिन्छ। अर्को छ आइमास। आइमास भनेको चाहिँ यो चाहिँ साइज ठिक हुनु, कपडाको साइज ठिक हुनु भन्दाखेरि आइमास भनिन्छ। अर्को छ स्युप्पाचुसिमास। स्युप्पाचुसिमास भनेको चाहिँ प्रस्थान गर्नु अथवा डिपार्चर गर्नु, डिपार्चर गर्नु अथवा प्रस्थान गर्नु भन्दाखेरि स्युप्पाचुसिमास भनिन्छ। अर्को छ तौच्याकुसिमास। तौच्याकुसिमास भनेको चाहिँ आगमन हुनु अथवा एराइभ हुनु, एराइभ अथवा आगमन भन्दाखेरि तौच्याकुसिमास भनिन्छ। अर्को छ योइमास। योइमास भनेको चाहिँ मात्नु, यो चाहिँ रक्सी पिएर मात्नु भन्दाखेरि योइमास भनिन्छ। अर्को छ किकेन। किकेन भनेको चाहिँ खतरा, खतरा भन्दाखेरि किकेन भनिन्छ। अर्को छ हिचियौ। हिचियौ भनेको चाहिँ आवश्यक अथवा नेसेसरी, नेसेसरी अथवा आवश्यक भन्दाखेरि हिचियौ भनिन्छ। अर्को छ उच्यु। उच्यु भनेको चाहिँ अन्तरिक्ष अथवा स्पेस, स्पेस अन्तरिक्ष भन्दाखेरि उच्यु भनिन्छ। अर्को छ चिक्यु। चिक्यु भनेको चाहिँ पृथ्वी, पृथ्वी भन्दाखेरि चिक्यु भनिन्छ। अर्को छ बौनेनखाई। बौनेनखाई भनेको चाहिँ यो चाहिँ वर्षको अन्तिममा गर्ने पार्टी, यसलाई चाहिँ बौनेनखाई भनिन्छ। अर्को छ सिन्नेनखाई। सिन्नेनखाई भनेको चाहिँ नयाँ वर्षमा गरिने पार्टी, यसलाई चाहिँ सिन्नेनखाई भनिन्छ। अर्को छ निजीखाई। निजीखाई भनेको चाहिँ सेकेन्ड पार्टी, सेकेन्ड पार्टी भन्दाखेरि निजीखाई भनिन्छ। यो चाहिँ नयाँ वर्षको पार्टीपछि एक हप्ताभित्र अर्को पार्टी गर्नुलाई चाहिँ निजीखाई भनिन्छ। अर्को छ ताइखाई। ताइखाई भनेको चाहिँ जुलुस अथवा सम्मेलन, सम्मेलन जुलुस भन्दाखेरि ताइखाई भनिन्छ। अर्को छ मारासोन। मारासोन भनेको चाहिँ म्याराथन अथवा दौड, दौड म्याराथन भन्दाखेरि चाहिँ मारासोन भनिन्छ। अर्को छ कोन्तेसुतो। कोन्तेसुतो भनेको चाहिँ प्रतियोगिता, प्रतियोगिता भन्दाखेरि कोन्तेसुतो भनिन्छ। अर्को छ ओमोते। ओमोते भनेको चाहिँ अगाडिको भाग, अगाडिको भाग भन्दाखेरि ओमोते भनिन्छ। अर्को छ उरा। उरा भनेको चाहिँ पछाडिको भाग, पछाडिको भाग भन्दाखेरि उरा भनिन्छ। अर्को छ हेन्जी। हेन्जी भनेको चाहिँ रिप्लाई गर्नु अथवा रिप्लाई दिनु, रिप्लाई दिनु अथवा रिप्लाई गर्नु भन्दाखेरि हेन्जी भनिन्छ। अर्को छ मौसिकोमी। मौसिकोमी भनेको चाहिँ आवेदन अथवा एप्लिकेसन, एप्लिकेसन अथवा आवेदन भन्दाखेरि मौसिकोमी भनिन्छ। अर्को छ होन्तौ। होन्तौ भनेको चाहिँ साँचो अथवा फ्याक्ट, फ्याक्ट अथवा साँचो भन्दाखेरि होन्तौ भनिन्छ। अर्को छ माचिगाई। माचिगाई भनेको चाहिँ गल्ती अथवा मिस्टेक, मिस्टेक अथवा गल्ती भन्दाखेरि माचिगाई भनिन्छ। अर्को छ उमाकु इकिमास। उमाकु इकिमास भनेको चाहिँ राम्रो हुँदै जानु अथवा सुधार हुँदै जानु, राम्रो हुँदै जानु, सुधार हुँदै जानु भन्दाखेरि उमाकु इकिमास भनिन्छ। अर्को छ देमास। देमास भनेको चाहिँ आउनु अथवा हुनु, हुनु अथवा आउनु भन्दाखेरि देमास भनिन्छ। जस्तै मोन्दाइगा देमास, प्रश्न आउनु अथवा समस्या आउनु भन्दाखेरि देमास भनिन्छ। अर्को छ सौदानसीमास। सौदानसीमास भनेको चाहिँ छलफल गर्नु अथवा डिस्कस गर्नु, डिस्कस गर्नु अथवा छलफल गर्नु भन्दाखेरि सौदानसीमास भनिन्छ। अर्को छ तेन्की योहौ। तेन्की योहौ भनेको चाहिँ मौसमको पूर्व अनुमान गर्नु, मौसमको पूर्व अनुमान गर्नु भन्दाखेरि तेन्की योहौ भनिन्छ। अर्को छ हाप्यौ खाई। हाप्यौ खाई भनेको चाहिँ प्रेजेन्टेसन मिटिङ अथवा प्रस्तुति बैठक, प्रस्तुति बैठक अथवा प्रेजेन्टेसन मिटिङ भन्दाखेरि हाप्यौखाई भनिन्छ। अर्को छ ओतोसियोरी। ओतोसियोरी भनेको चाहिँ बुढो मान्छे, बुढो मान्छे भन्दाखेरि ओतोसियोरी भनिन्छ। अर्को छ किजु। किजु भनेको चाहिँ बिग्रनु अथवा स्क्रैच हुनु, बिग्रनु स्क्रैच हुनु भन्दाखेरि किजु भनिन्छ। अर्को छ जुबोन। जुबोन भनेको चाहिँ ट्राउजर, सुरुवाल, ट्राउजर अथवा सुरुवाल भन्दाखेरि जुबोन भनिन्छ। अर्को छ नागासा। नागासा भनेको चाहिँ लम्बाइ, लम्बाइ भन्दाखेरि नागासा भनिन्छ। अर्को छ ओमोसा। ओमोसा भनेको चाहिँ तौल, तौललाई चाहिँ ओमोसा भनिन्छ। अर्को छ ताखासा। ताखासा भनेको चाहिँ उचाइ, उचाइ भन्दाखेरि ताखासा भनिन्छ। अर्को छ ओकिसा। ओकिसा भनेको चाहिँ साइज, साइज भन्दाखेरि ओकिसा भनिन्छ। अर्को छ बिन। बिन भनेको चाहिँ फ्लाइट नम्बर, फ्लाइट नम्बर भन्दाखेरि बिन भनिन्छ। अगाडि चाहिँ नम्बर अनि त्यसपछि बिन भन्दाखेरि फ्लाइट नम्बर। अर्को छ गौ। गौ भनेको चाहिँ ट्रेन नम्बर, यो पनि अगाडि नम्बर अनि त्यसपछि गौ भन्दाखेरि ट्रेन नम्बर। अर्को छ को। को भनेको चाहिँ यो चाहिँ साना वस्तुहरू गन्दाखेरि प्रयोग हुन्छ। अर्को छ होन। होन, पोन, बोन यिनीहरू चाहिँ लामो वस्तुहरू गन्दाखेरि प्रयोग हुन्छ। अर्को छ हाई। हाई, बाई, पाई यिनीहरू चाहिँ ग्लासहरू अथवा कपहरू गन्दाखेरि प्रयोग हुन्छ। अर्को छ किरो। किरो भनेको चाहिँ किलोग्राम अथवा किलोमिटर। अर्को छ गुरामु। गुरामु भनेको चाहिँ ग्राम, ग्राम भन्दाखेरि गुरामु भनिन्छ। अर्को छ सेन्ची। सेन्ची भनेको चाहिँ सेन्टिमिटर, सेन्टिमिटर भन्दाखेरि सेन्ची भनिन्छ। अर्को छ मिरी। मिरी भनेको चाहिँ मिलिमिटर, मिलिमिटर भन्दाखेरि मिरी भनिन्छ। अर्को छ इज्यौ। इज्यौ भनेको चाहिँ भन्दा धेरै, भन्दा धेरै भन्दाखेरि इज्यौ भनिन्छ। अर्को छ इखा। इखा भनेको चाहिँ भन्दा कम, भन्दा कम भन्दाखेरि इखा भनिन्छ। अर्को छ साआ। साआ भनेको चाहिँ अ, हो र यिनीहरू चाहिँ बोल्दा बोल्दै निस्कने आवाजलाई चाहिँ साआ भनिन्छ। अर्को छ युकी माचुरी। युकी माचुरी भनेको चाहिँ यो चाहिँ स्नो फेस्टिभल हो। अर्को छ नोजोमी। नोजोमी भनेको चाहिँ यो चाहिँ बुलेट ट्रेनको नाम हो। अर्को छ जेएल। जेएल भनेको चाहिँ जापान एयरलाइन, यसलाई चाहिँ जेएल भनिन्छ। अर्को छ दौदेश्योका। दौदेश्योका भनेको चाहिँ कस्तो छ भन्दाखेरि दौदेश्योका भनिन्छ। अर्को छ कुरासु। कुरासु भनेको चाहिँ क्लास, क्लासलाई चाहिँ कुरासु भनिन्छ। अर्को छ तेसुतो। तेसुतो भनेको चाहिँ टेस्ट अथवा एक्जाम, एक्जाम अथवा टेस्ट भन्दाखेरि तेसुतो भनिन्छ। अर्को छ सैसेकी। सैसेकी भनेको चाहिँ एक्जामको रिजल्ट अथवा नतिजा, नतिजा अथवा एक्जामको रिजल्ट भन्दाखेरि सैसेकी भनिन्छ। अर्को छ तोकोरोदे। तोकोरोदे भनेको चाहिँ by the way, by the way भन्दाखेरि तोकोरोदे भनिन्छ। अर्को छ इरास्याइमास। इरास्याइमास भनेको चाहिँ आउनुहुन्छ, आउनुहुन्छ भन्दाखेरि इरास्याइमास भनिन्छ। यो चाहिँ किमासको पोलाइट फर्म हो। अर्को छ यौसु। यौसु भनेको चाहिँ अवस्था अथवा परिस्थिति, परिस्थिति अथवा अवस्था भन्दाखेरि यौसु भनिन्छ। अर्को छ जिकेन। जिकेन भनेको चाहिँ दुर्घटना, दुर्घटना भन्दाखेरि जिकेन भनिन्छ। अर्को छ ओतोबाई। ओतोबाई भनेको चाहिँ मोटरसाइकल, मोटरसाइकललाई चाहिँ ओतोबाई भनिन्छ। अर्को छ बाकुदान। बाकुदान भनेको चाहिँ बम, बमलाई चाहिँ बाकुदान भनिन्छ। अर्को छ उन्तेन्स्यु। उन्तेन्स्यु भनेको चाहिँ ड्राइभर, ड्राइभरलाई चाहिँ उन्तेन्स्यु भनिन्छ। अर्को छ चुमिमास। चुमिमास भनेको चाहिँ लोड गर्नु, लोड गर्नु भन्दाखेरि चुमिमास भनिन्छ। अर्को छ हानारेता। हानारेता भनेको चाहिँ छुटेको, छुटेको भन्दाखेरि हानारेता भनिन्छ। अर्को छ क्युनी। क्युनी भनेको चाहिँ अचानक अथवा सडनली, सडनली अचानक भन्दाखेरि क्युनी भनिन्छ। अर्को छ उगो खासीमास। उगो खासीमास भनेको चाहिँ मेसिनहरू चल्नु अथवा स्टार्ट हुनु, स्टार्ट हुनु अथवा मेसिनहरू चल्नु भन्दाखेरि उगो खासीमास भनिन्छ। अर्को छ इस्योकेनमै। इस्योकेनमै भनेको चाहिँ धेरै मेहनत गर्नु अथवा परिश्रम गर्नु, धेरै मेहनत अथवा परिश्रम गर्नु भन्दाखेरि इस्योकेनमै भनिन्छ। अर्को छ हान्निन। हान्निन भनेको चाहिँ अपराधी अथवा क्रिमिनल, क्रिमिनल अथवा अपराधी भन्दाखेरि हान्निन भनिन्छ। अर्को छ तेनिरेमास। तेनिरेमास भनेको चाहिँ कसैको हात छ अथवा कसैको साथ छ भन्दाखेरि तेनिरेमास भनिन्छ। भिडियो हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद।